बकाइदा देखिएको छ कि बहिनी गल्ती भयो माफ गरिदिनुहोस्, अबदेखि त्यस्तो हुँदैन हैन, त्यो अन्जानमा गरेका गल्तीहरूलाई माफ गरिदिनुहोस्, एउटा दाइ सम्झेर माफ गरिदिनुहोस् या भाइ सम्झेर माफ गरिदिनुहोस् भनेर त प्रष्ट रूपमा भिडियोमा त्यहाँ दिएको छ। गालोमा हान्यो, अर्को गालो थाप्यो, त्यहाँ पनि पड्कायो, अनि फेरि अब नाकतिर हान्न खोज्छ भने त छेक्नु परेन भन्ने के, अहिले यो छेकेको हो क्या।
यो अहिले छेकेको हो।
अति भएपछि दुइटै गाला हान्न दियो होइन, सह्यो। अब नाकतिर मुखतिरै बजाउन खोज्यो भने त ब्लक त गर्नु पर्यो होला नि त।
आत्मरक्षा गरिरहेछ।
हो, यो आत्मरक्षा गरे हो क्या यो चाहिँ।
यसरी बुझौँ हामीले सामाजिक सञ्जालमा ती नकारात्मक हेर्नै नसकिने जति कमेन्टका स्क्रिनसटहरू सार्वजनिक भएका छन् फोटोसहित आत्मरक्षाको लागि दुवैजना नायिकाले सार्वजनिक गरे, गायिकाले।
हो, कमेन्ट गर्नलाई स्वतन्त्र छ होइन, प्रतिक्रिया लेख्नको लागि स्वतन्त्र छ, तर लेख्न पाएँ भन्दैमा कसैको व्यक्तिगत जीवनमाथि गएर व्यक्तिगत जीवनभित्र पसेर चाहिँ कमेन्ट गर्नु त्यो चाहिँ गलत हो क्या, समस्या यही। तर जुन तरिकाले चाहिँ एलिना बहिनी र समीक्षा बहिनी यो दुईजना मिलेर जुन कार्य गरेको छ, यसमाथि चाहिँ तपाईँको जुन सम्माननीय प्रधानमन्त्रीले जुन कुराहरू स्ट्याटस मार्फत लेख्नुभयो, उहाँहरूलाई सम्मान गर्नुभयो, सम्मान योग्य काम गर्नुभयो नि त। किनभने नारीमाथि यसरी अपहेलना गरिन्छ भनेदेखि त्यसलाई सहेर बस्नु हुँदैन। अब नारी एक हुनुपर्छ, नारीको अधिकार जुन 51-52, 51% चाहिँ जुन अधिकार सरकारबाट छुट्टिएको छ त्यो अधिकारको दुरुपयोग गर्नु हुँदैन, अब सदुपयोग गर्नुपर्छ भन्ने एउटा पोजिटिभ भाइब्स पनि त जान सक्छ नि त।
गरी पछिल्लो पुस्तामा लोकप्रिय व्यक्तित्व लोकनाथ आचार्य हुनुहुन्छ। नमस्कार, स्वागत छ।
हस्, नमस्कार।
आज मैले तपाईँलाई जोड्न खोजेको हिजो तपाईँले एलिना चौहान र समीक्षा अधिकारीको विषयमा आफ्नो स्वतन्त्र धारणा राखिसकेपछि देशका सम्माननीय प्रधानमन्त्री समेतले स्ट्याटस लेख्नुभयो।
हजुर
तपाईँको असर त भन्दिनँ, तर यो विषय सर्वाधिक चासो र चिन्ताको विषय बन्यो।
हजुर,
त्यसपछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको स्ट्याटस पछि चाहिँ तपाईँको मनमा लागेको के हो? साँच्चीकै राम्रो बोलेछु जस्तो लाग्छ?
होइन बोलेछु भन्दा पनि मैले चाहिँ तपाईँको मेरो भित्री मनबाट होइन अलिकति भनौँ मलाई जे मन लागेको थियो भित्री मनबाट मेरो जस्तो कुराहरू चाहिँ प्रस्फुटन भएको थियो मैले चाहिँ बाहिर खोलेको मात्रै हो। मैले भित्र गुम्स्याएर राखेको होइन कि बाहिर खोलेको, तर मेरै असर चाहिँ उहाँसम्म पुग्यो, उहाँकै स्ट्याटसद्वारा चाहिँ म प्रभावित भएँ, त्यो चाहिँ कदापि पनि होइन।
अब
एउटा अन्यायको विरुद्धमा बोल्ने आवाज चाहिँ मेरो हो क्या, त्यति हो।
हामी उहाँचेलीलाई दुवैजनालाई सम्मान गर्छौँ। सम्मान सँगसँगै उहाँहरूले जुन खालको त्यो व्यक्तिले कमेन्ट गरेका हुन्छ नि, त्यो जस्ताको तस्तै सार्वजनिक गरिदिनुहुन्छ क्या, त्यो कतिको पाच्य छ समाजको लागि?
हजुर, हो, होइन त्यो पाचे नभए पनि पाचे बनाउन जरुरी छ होइन, किनभनेदेखि तपाईँको आफ्नो स्वतन्त्र हो नि, स्वतन्त्र रूपमा अगाडि बढ्न पाइयो, स्वतन्त्र रूपमा खान पाइयो, स्वतन्त्र रूपमा हिँड्न पाइयो होइन, स्वतन्त्र रूपले कमेन्ट पनि गर्न पाइयो क्या। तर कमेन्ट गर्न स्वतन्त्र छ भन्दैमा होइन एउटा भनाइ छ नि त, बोल्न पाएँ भन्दै प्याच्च नबोल्नु अरे होइन, बस्न पाएँ भन्दै थ्याच्च नबस्नु अरे, खान पाएँ भन्दै कप्पा नखानु अरे, किनभने त्यो खाँदाखेरि कहिलेकाहीँ गु पनि पर्न सक्छ अरे कि। त्यही भएर विचार गर्नुहोस्, कमेन्ट गर्नलाई स्वतन्त्र छ होइन, प्रतिक्रिया लेख्नको लागि स्वतन्त्र छ, तर लेख्न पाएँ भन्दैमा कसैको व्यक्तिगत जीवनमाथि गएर व्यक्तिगत जीवनभित्र पसेर चाहिँ कमेन्ट गर्नु त्यो चाहिँ गलत हो क्या।
होइन, अहिलेसम्म नेपाली इतिहासमै उहाँहरूलाई मात्रै गाली गरेको हो कि अर्थात् उहाँहरूले चाहिँ यो सहनु हुँदैन है भनेर नारी विद्रोह गरिराख्नु भएको छ?
होइन। तपाईँको यो चाहिँ के भनेदेखि जुन तरिकाले उहाँहरूले जुन काम गर्नुभयो त्यसको लागि चाहिँ सलामै छ, ह्याट्सअप छ उहाँहरूलाई होइन। तर योभन्दा अगाडि पनि धेरैले गाली गरेका कमेन्टहरू छन् नि त होइन।
हो।
कमेन्टमा धेरै, जस्तो हाम्रो एकजना नायक हुनुहुन्छ, मैले नाम ठ्याक्कै बिर्सेँ होइन, उहाँको विवादमा पनि कमेन्टहरू धेरै आएर उहाँले पनि यसै गरी चाहिँ बाहिर निकाल्नु भएको थियो होइन। अहिले एलिना चौहान र के भन्छ समीक्षा अधिकारीले मात्रै त निकालेको होइन नि त।
समीक्षा।
योभन्दा अगाडि एकजना नायक विवादमा हुनुहुन्थ्यो, त्यो लिभिङ टुगेदर बसेर सायद के भएको भन्नेवाला, मैले नाम बिर्सेँ होइन। उहाँले पनि त प्रष्ट रूपमा चाहिँ फलाना व्यक्तिले मलाई यस्तो गरेको छ, यो गरेको छ भनेर उहाँले प्रष्ट रूपमा त छारपष्टै गर्नुभएको थियो त। तर कुरा यहाँ फरक हो क्या, छोरा मान्छेले कतिपय कुराहरू सहन सक्छ, छोरी मान्छेले सहँदा सहँदै पनि सहन चाहिँ अलिकति गाह्रो भइसके पछाडि प्रस्फुटन गरिदिन्छ, गाह्रो समस्या यही। तर जुन तरिकाले चाहिँ एलिना बहिनी र समीक्षा बहिनी यो दुईजना मिलेर जुन कार्य गरेको छ यसमाथि चाहिँ तपाईँको जुन सम्माननीय प्रधानमन्त्रीले जुन कुराहरू स्ट्याटस मार्फत लेख्नुभयो, उहाँहरूलाई सम्मान गर्नुभयो, सम्मान योग्य काम गर्नुभयो नि त। किनभने नारीमाथि यसरी अपहेलना गरिन्छ भनेदेखि त्यसलाई सहेर बस्नु हुँदैन। अब नारी एक हुनुपर्छ। नारीको अधिकार जुन 51-52, 51% चाहिँ जुन अधिकार सरकारबाट छुट्टिएको छ त्यो अधिकारको दुरुपयोग गर्नु हुँदैन, अब सदुपयोग गर्नुपर्छ भन्ने एउटा पोजिटिभ भाइब्स पनि त जान सक्छ नि त।
तर उहाँहरू त पब्लिक फिगर भएको व्यक्ति हो, आलोचना पनि सहनुपर्छ, ताली पनि सहनु सक्नुपर्छ। सँगसँगै बाटोमा हिँड्दै गर्दा कसैले ढुङ्गा हानिदियो भने त्यो ढुङ्गाको ठाउँमा त फुल दिन सक्नुपर्ने सामर्थ्य त राख्नुपर्ने होइन र?
होइन, कलाकार भइसके पछाडि कलाकार मात्रै होइन, एउटा सेलिब्रिटी जो कोही होइन भइसके पछाडि हदसम्म चाहिँ आफूलाई के भन्छ सहन सक्नुपर्छ। हदसम्म, हद नागेको हो नि त यो त, किनभने व्यक्तिगत जीवनमै घुसेको छ नि त त्यहाँ त, त्यो त हद नआएको हो नि त।
यो हत नाग्यो।
जस्तो तपाईँको भनौँ न गौतम बुद्धले भनेका छन् नि, एउटा गालामा हान्छ भने अर्को गाला थापिदिनु भनेको छ होइन।
हो हो।
अब सेलिब्रेटीले पनि गर्छन्, त्यही गर्छन्। हेर्नु न कति कमेन्ट गरेका हुन्छन्, कति फोहोरी कमेन्ट गरेका हुन्छन् होइन, कति नेगेटिभ कमेन्ट गरेका हुन्छन्, त्यही पनि कसैलाई मतलब राखेका हुँदैनन् क्या। हो, एलिना चौहान र समीक्षा बहिनीलाई चाहिँ एउटा विष्णु सापकोटासँग जोडेर एलिना चौहानलाई बहिनीलाई चाहिँ एउटा कमेन्ट गर्ने भए, नकारात्मक कमेन्ट भने, पल्सा र समीक्षा अधिकारीलाई जोडेर चाहिँ छुट्टो कमेन्ट गर्ने भए, भनेको दुइटैको व्यक्तिगत जीवनसँग मेल खाने कमेन्ट गरिसके पछाडि त्यो व्यक्तिगत जीवनमा कोही छिर्छ भने त छोड्न मिल्दैन नि त। भनेको एलिना चौहान र समीक्षा अधिकारीले आफ्नो अधिकार प्रयोग गर्नुभएको हो, त्यस्तो अन्यथा केही पनि होइन क्या।
उहाँहरूले त्यो स्क्रिनसट मैले दुई चारवटा हेरेको छु, व्यक्तिको फोटो सार्वजनिक भयो, त्यसमा ठिकै छ, अब आफूमाथि आक्रोश हुँदा रिसमा भेद पर्दैन भने चाहिँ, तर कुनै शब्द लेख्नेले पनि कसरी लेखे हामी त्यो अन्दाज पनि गर्न सक्दैनौँ।
हजुर।
र पोस्ट गर्ने व्यक्ति जो हुनुहुन्छ कलाकारहरू, उहाँहरूले पनि पोस्ट गर्नुभएको छ क्या। त्यो त्यति गोप्य चिजहरू, त्यति सेपरेट राख्नुपर्ने चिजहरूलाई चाहिँ बाहिर सार्वजनिक भएको छ, त्यो त भोलि उहाँको आफन्तले पनि त हेर्नुहुन्छ नि।
होइन, यो सार्वजनिक गर्ने ठाउँमा चाहिँ मैले हिजो पनि भनेको थिएँ त होइन, हिजो पनि मैले यही विषयमा भन्दै गर्दाखेरि, बोल्दै गर्दाखेरि आफ्नो भनौँ कुराहरू राख्दै गर्दा यही कुरा मैले भनेको थिएँ नि त। यतिसम्म गोप्य कुराहरूलाई चाहिँ तपाईँको सबैभन्दा सुरुमा प्रमुख निकायमा गइदिनु भएको थियो भने बेटर हुन्थ्यो होइन। अब उहाँहरू आफ्नो चाहिँ भनौँ सम्बन्धित निकायमा नगइकन होइन सामाजिक सञ्जालबाटै उहाँहरू चाहिँ जान चाहनु भइसके पछाडि उहाँहरूको पनि इज्जत त रहेन होइन।
सामाजिक सञ्जालले नै न्यायालय बनाउनु भयो।
सामाजिक सञ्जालभन्दा ठुलो न्यायालय उहाँहरूले देख्नु भएन। तर त्यही कुराले गर्दा उहाँहरूको यो गोप्य कुरा आफैले खोतलेर गरिराख्दाखेरि चाहिँ कतै आफ्नै इज्जत पनि गयो कि होइन, आफ्नै इज्जत पनि नरहेको हो कि भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ प्रष्टसँग।
अब तपाईँ त प्रायः जसो स्वतन्त्र आफ्नो निष्पक्ष धारणा राख्नुहुन्छ, यो तुलनामा गल्ती गरिसकेपछि माफी दिनु व्यक्ति नै सबैभन्दा ठुलो हो।
हजुर, होइन, म तपाईँलाई ठ्याक्कै जोडिहालेँ यहाँनिर, मैले शरीर बिचैमा रोकेँ होइन। तपाईँको एकजना व्यक्तिले त्यहाँ भिडियो पोस्टै गरेको छ एलिना बहिनीले होइन, त्यो भिडियोमा तपाईँको बकाइदा लेखेको छ, बकाइदा देखिएको छ कि बहिनी गल्ती भयो माफ गरिदिनुहोस्, अबदेखि त्यस्तो हुँदैन होइन, त्यो अन्जानमा गरेका गल्तीहरूलाई माफ गरिदिनुहोस्, एउटा दाइ सम्झेर माफ गरिदिनुहोस् या भाइ सम्झेर माफ गरिदिनुहोस् भनेर त प्रष्ट रूपमा भिडियोमा त्यहाँ दिएको छ। तर त्यही व्यक्तिले बारम्बार कमेन्ट चाहिँ फेरि व्यक्तिगत जीवनमा मेल खाने कमेन्ट चाहिँ नराम्रा तुच्छ शब्दहरू प्रयोग गरेर चाहिँ त्यही व्यक्तिले कमेन्ट गरिरहेछ भने त्यसलाई छोड्न मिल्छ?
होइन, ह्याक भएको पनि त हुनसक्छ नि।
कसरी ह्याक भएर हुन्छ?
एउटै घरमा आफ्नो एउटै कोखमा जन्मिएको रगतको त विचारहरू
ह्याक भएको आइडी र आफ्नो पर्सनल आइडी चिनिँदैन
होइन, विचार हरेक धारणा फरक हुन्छ। तपाईँलाई मनपर्ने व्यक्ति मलाई मन नपर्न सक्छ, तर घरमा एउटा मात्रै मोबाइल हुन सक्छ। त्यति बेलाको बखतमा कमेन्ट गर्यो भने त जो सम्बन्धित छ उनीमाथि मात्रै आक्रोश पोख्नुभन्दा नि यसो नगर्दै भए हुन्थ्यो भन्ने।
होइन भनेको त पहिले पनि उहाँले भनेको रहेछ त, त्यहाँ प्रश्न खुलाउनु भएको छ त। जस्तो एलिना बहिनीले भनेको रहेछ, ल ठिक छ तपाईँले यसरी माफी माग्नुभयो, अबदेखि यस्तो कमेन्टहरू नगर्नुहोस्, यदि तपाईँलाई मेरो भिडियो मन पर्दैन र मैले गाएको गीत मन पर्दैन भने त्यो नसुनिदिनुहोस्, नहेरिदिनुहोस्, त्यसमा कुनै मतलब छैन, हेर्नै पर्छ भन्ने जरुरी छैन। तर यस्तो यो व्यक्तिगत जीवनमा मेल खाने कमेन्टहरू चाहिँ यस्तो नकारात्मक कमेन्टहरू नगरिदिनुहोस् भनेर त बारम्बार भनेको रहेछ त।
भनेपछि अहिले दुवैजनाले सामाजिक सञ्जालमा राख्नु भनेको अर्थात् विद्रोह छेड्नु भनेको अति गर्नु अत्याचार नगर्नु भनेपछि हो।
हो, अत्याचारै भइसके पछाडि उहाँहरू प्रस्फुटन हुनुभएको हो, फुट्नु भएको हो क्या। त्यो सहँदा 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 हुन्छ नि, बम ब्लास्ट भएको हो क्या। तर उहाँले गल्ती चाहिँ के गर्नुभयो भने सम्बन्धित निकायमा पहिलोचोटि, किन कानुन छ नि त होइन, अब नियम कानुन अनुसार उहाँ चलिदिनु भए त्यो बेटरै हुन्थ्यो झनै होइन। तर उहाँहरूले न्यायालय नै सामाजिक सञ्जाल चुन्नुभयो, छान्नुभयो, त्यो चाहिँ अलिकति गलत हो कि जस्तो, आफैले आफैमाथि पनि केही कुरा गलत भएको हो कि जस्तो देखियो क्या।
तपाईँ अहिलेको सामाजिक सञ्जाल सक्रिय प्रयोगकर्ता हुनुहुन्छ, आफूमाथि नकारात्मक टिप्पणी हुँदै गर्दा मान्छेको मानसपटलमा ठ्याक्कै के हुन्छ, कतिको असर गर्छ त्यो कुराले?
होइन, जस्तो साधारण तरिकाले टिक्का टिप्पणी भएको छ भने खासै मतलब हुँदैन होइन। भनेको है त, जस्तो ए यो फलाना यस्तो रहेछ, तैँले बोलेका कुराहरू यस्ता भए होइन, तैँले यो कुरा सुधार्नु पर्ने रहेछ, ल त चाहिँ के भन्छ सर्वै सर्वै रहेछस् भन्ने कमेन्टहरू आएका हुन्थ्यो नि।
हो।
ती कमेन्टहरू नर्मल देखिन्छ, ठिकै छ, उहाँहरूले सुझाव दिनुभएको भन्नेतिर जाइन्छ। तर जब तपाईँको पारिवारिक अवस्थालाई छोएर होइन, अथवा व्यक्तिगत जीवनसँग मेल खाने शब्दहरू प्रयोग गरेर अथवा फोहोरी शब्दहरू प्रयोग गर्दाखेरि चाहिँ कता कता अलिकति नराम्रै फिल हुन्छ क्या होइन। अब हामीले पनि त बोलेका शब्दहरू के भएछ त, कता करेक्सन गर्नुपर्ने के रहेछ भनेर सुन्दै गर्दा त्यहाँ कमेन्टहरू कति आइरहेको हुन्छ त होइन। ए ल फलानालाई कारबाही गर, ढिस्कानालाई कारबाही गर होइन, अथवा तुच्छ शब्दहरू प्रयोग भइरहेका हुन्छन् त्यहाँ पनि
तपाईँ आफै स्वतन्त्र हिसाबले आवाज राख्दै गर्दा अर्थात् धारणा सार्वजनिक गर्दै गर्दा तपाईँलाई त्यस्तो कमेन्ट आएको छ कि छैन?
होइन। कमेन्ट त छ
स्क्रिनसट गर्ने बानी गर्नु भएको छैन?
छैन, मलाई त्यो कमेन्टसँग मतलब लाग्दैन। किन भन्नुहुन्छ भने म पोजिटिभ हिसाबमा लिन्छु कमेन्टलाई पनि के।
हो।
जस्तो मेरो व्यक्तिगत हिसाबसँग र मेरो जीवनसँग र मेरो पारिवारिक मेलसँग मेल खाने शब्दहरू त्यहाँ प्रयोग भएका रहेछन् भने त्यसलाई चाहिँ मैले बाँकी राख्दिनँ होइन। म फेरि यो सामाजिक सञ्जालबाट जान्न, म कानुनी प्रक्रियाबाट जान्छु त्यो विषयमा चाहिँ होइन। तर त्यो साधारण तरिकाका कमेन्टहरू आएका छन्, यो भएन त्यो भएन यस्तो भएन त यो फटा, यसलाई कारबाही गर, ढिस्कानालाई कारबाही गर, त्यो चाहिँ भनेको उहाँहरूले मलाई मार्गनिर्देशन गर्नुभएको हो भनेर म पोजिटिभ हिसाबमा जान्छु त्यसमा चाहिँ।
अब शब्द अलि अपाच्य होला, कहिलेकाहीँ भनिन्छ नेपाली उखान एउटा, गुलाई चलायो मुखमा छिट्टा, अर्थात् आफैलाई गन्ध भनिन्छ।
गन्ध हो।
उहाँहरूले चाहिँ त्यस्ता कमेन्ट गर्नेलाई व्यवस्था गरेको भए अर्को व्यक्तिले गर्दैन थियो होला नि, झन् चलाउनु भयो झन् दर्शकमा।
होइन नि, त्यो चाहिँ जुन तरिकाले उहाँहरूले जुन तरिकाले चलाउनु भयो नि होइन, त्यो भइसके पछाडि चाहिँ तपाईँको जुन तरिकाले उहाँहरूले यसरी यो सामाजिक सञ्जालबाट चाहिँ काम गर्नुभयो नि होइन, काम गर्दै गर्दाखेरि चाहिँ अहिले राम्रो काम गर्नुभएको छ। किनभने उहाँहरू डरले पनि होइन, डरैले पनि अब चाहिँ उहाँहरूले नराम्रो कमेन्टहरू गर्नुहुन्न होइन, त्यो बुझ्नुहोस्। नराम्रो काम भनेको अब गर्दै गर्नुहुन्न उहाँहरूले कुनै पनि हालतमा। अहिलेसम्म जतिले गलत काम गरे गरे होइन, अब गलत काम कुनै पनि हालतमा अरूले गर्दैनन् क्या, किनभने अरूलाई पनि थाहा भयो कि यसरी सामाजिक सञ्जालमा पोस्ट हुने रहेछ।
यो सामाजिक सञ्जालमा अति उत्तेजित हुने चाहिँ कुन खालको समूह जस्तो लाग्छ हजुरलाई चाहिँ?
यो समूह भनेको चाहिँ तपाईँको टिनेजर अवस्थाको होइन, टिनेजर अवस्थाको अलिकति तपाईँको अब यो धुम्रपान मद्यपान होइन, लागु औषध प्रयोग गर्नेहरू होइन, त्यस्तो टाइपको व्यक्तिहरू चाहिँ लाग्छ क्या मलाई।
भनेपछि अहिले परिआएको खण्डमा आकाशको तारा खसाल्ने जुन खालको समूह छ ती व्यक्तिहरूले चाहिँ त्यस्ता खालका कमेन्ट गर्छन्।
हो, कमेन्ट गर्छन्। हो,
तर उहाँहरूलाई मन पराउने दर्शक पनि त त्यही खालको होला नि। आफ्नो दर्शकले गरेको कुनै आफूलाई मन पराउने दर्शकले एक थप्पड हान्यो भने तपाईँले भन्नुभएको जस्तै गौतम बुद्धको शैली अपनाउन चाहिँ उहाँहरूलाई सुझाव दिनुहुन्न?
होइन, मैले भने त तपाईँको गौतम बुद्धले एक झापड दाहिने गालामा हान्छ भने देब्रे गाला थापै भन्नुहुन्थ्यो, उहाँको सिद्धान्त, उहाँको उपदेश होइन। तर एक गालोमा हान्यो अर्को गालो थाप्यो, त्यहाँ पनि पड्कायो, अनि फेरि अब नाकतिर हान्न खोज्छ भने त छेक्नु परेन भन्ने के, अहिले यो छेकेको हो क्या।
यो अहिले छेकेको हो।
अति भएपछि दुइटै गाला हान्न दियो होइन, सह्यो, अब नाकतिर मुखतिरै बजाउन खोज्यो भने त ब्लक त गर्नु पर्यो होला नि त।
आत्मरक्षा गरिरहेछ।
हो, यो आत्मरक्षा गरे हो क्या यो चाहिँ।
यसरी बुझौँ हामीले सामाजिक सञ्जालमा ती नकारात्मक हेर्नै नसकिने जति कमेन्टका स्क्रिनसटहरू सार्वजनिक भएका छन् फोटोसहित आत्मरक्षाको लागि दुवैजना नायिकाले सार्वजनिक गरे, गायिकाले।
हो हो, आत्मरक्षाको लागि। किनभने उहाँहरूमाथि त्यस्तो अहिले कारवाही गरिएन भने उहाँहरू जस्तै अरू व्यक्तिहरूबाट पनि फेरि त्यो कमेन्ट जान्छ। कमेन्ट जाँदा जाँदै तपाईँको अब घर परिवार बसेर हेर्दा कतिपय नराम्रै हुन्छ र कतिपय चाहिँ बिर्सिसकेका विगतका कुराहरू फेरि होइन त्यो सम्झना आउँछ। कतिपय त ल मैले तपाईँलाई म ठ्याक्कै भनिदिन सक्छु कि म नाम खुलाउँदिनँ होइन, नाम खुलाउँदिनँ, म ठाउँ पनि खुलाउँदिनँ। र यति एउटा यस्तो व्यक्ति थियो होइन, जुन व्यक्तिले यतिसम्म सहेर आएको थियो होइन, यतिसम्म कठोर दिल बनाएर आएको थियो होइन, त्यही व्यक्तिलाई चाहिँ तपाईँको 11 वर्ष पछाडि त्यही कुराले हट गरायो क्या। कसको कारणले? साथीको कारणले झुन्डिएर मर्न बाध्य भयो। बुझ्नुभयो नि?
ए भनेपछि सानो कमेन्टको आधारमा पनि मान्छेले त्यो खालको बाटोसम्म अपनाउन सक्छन्।
सक्छ नि, सोचाइ हो नि त मान्छेको। कुन बेला कहाँ प्रेसर भइरहेको हुन्छ त्यो बेलामा त्यसरी हेर्दै गर्दा कतै मलाई पब्लिकले गलत भनेको हो कि होइन, अथवा म माथि चाहिँ कुनै अन्याय भएको छ कि होइन, अथवा मैले ठुलै गल्ती गरेँ अब मैले मुख कसरी देखाउने, त्यो टाइपका कुराहरू पनि त आउन सक्छन् नि, सक्दैनन् र?
त्यसो भए तपाईँ हुन त एउटा भावनात्मक रूपमा बहिनी मान्नुहुन्छ दुवैजनालाई, एउटा दाईको हिसाबले चाहिँ दुवैजनालाई सम्झाउनु पर्यो भने र अहिलेको अवस्थामा चाहिँ कसरी उहाँहरूलाई चाहिँ ह्यान्डल गर्न सक्नुहुन्छ?
हो हो। होइन, उहाँहरूलाई मैले एउटै कुरा के भन्छु भनेदेखि एज अ भावनात्मक रूपले या नेपाली दाजुबहिनीको रूपले चाहिँ एउटा म के भन्न चाहन्छु भनेदेखि जुन तरिकाले उहाँहरू पब्लिकमा प्रस्फुटन हुनुहुन्छ होइन, एउटा टिकटकबाट चाहिँ जुन तरिकाले उहाँहरूले काम गरिराख्नु भएको छ होइन, ती तपाईँले देखाएका हरकतहरूले गर्दा जनताले कमेन्ट गर्न बाध्य छन् होइन। जनताले तपाईँमाथि नराम्रो दृष्टिकोण देखाएको, तपाईँले दिएका अभिव्यक्तिहरू कतिपय गलत छन्, ती कुराहरू सच्याउनुहोस् होइन। र तपाईँले दिएका अभिव्यक्तिहरू तपाईँ आफैले भोगेर आएका विगतका कुराहरू आफैले कोट्याउने बानी गर्नुभयो भने जनताले, समाजले अवश्य पनि तपाईँका विगतका कुराहरू कोट्याउन बाध्य हुन्छन् कमेन्ट मार्फत होइन। तपाईँहरू त्यो विषयमा सच्चिनुपर्छ क्या।
भनेपछि सेलिब्रेटीहरू आफै पनि सामाजिक सञ्जाललाई कतिसम्म लिन सकिन्छ, सामाजिक सञ्जाल कसरी प्रयोग गर्ने र सामाजिक सञ्जालको कहिलेकाहीँ एउटा लहर चल्छ नि भाइरलको लहरको पछि लाग्दा भोलि त्यसले दुर्घटना अपनाउँछ भन्ने पनि सम्झिनुपर्ने अवस्था।
हो हो, मजाले मजाले यो दुर्घटना त तपाईँको सेलिब्रेटी हुने एउटा जुन त्यो छ नि क्राइटेरिया होइन। म चाहिँ तपाईँको टिकटकबाट चाहिँ अहिले टिकटक हेर्नु त हेरिसक्नु छ छैन नि,
छैन।
आमा बाउसँग बसेर परिवारसँग एउटा बसेर टिकटक भिडियो हेर्न सकिने खालका छैनन्। एउटा आउँछ ए यताउता होइन, भनौँ उशृङ्खल टाइपका होइन, अतिरञ्जित टाइपका होइन। अब त्यो किसिमले चाहिँ तपाईँहरू त्यसरी जानुभयो र म सेलिब्रेटी त्यसरी बन्छु भन्ने चाहिँ आश गर्नुभएको छ भने पक्का पनि तपाईँहरूमाथि एक न एक दिन चाहिँ दुर्घटना हुन्छ क्या।
अब भिडियोको अन्त्यमा पनि छौँ। एउटा दाजुको हिसाबले दुईजना बहिनीलाई कसरी कन्ट्रोल सम्झाउनुहुन्छ, अर्थात् यो घटनाबाट चाहिँ केही पनि नहुनु, तिम्रो साथमा हामी छौँ भन्ने खालको होला नि त भावना।
होइन, जस्तो राम्रो पक्षको लागि म फेरि त्यो नराम्रो पक्षमा पनि फेरि दाजुबहिनी भावनात्मक हिसाबले नेपाली नै हो त्यो टाइपले म जान्न फेरि होइन।
तपाईँ त एउटा दर्शक पनि हो, फ्यान पनि हो सङ्गीतको हिसाबमा।
होइन, म सङ्गीतको बहुतै ठुलो फ्यान हो होइन। म म्युजिकको लागि म पागल मान्छे हो होइन। म्युजिक मेरो हरेक कण कणमा छ होइन। म्युजिक मैले जिन्दगी बिर्सिन पनि सक्दिनँ, छोड्न पनि सक्दिनँ क्या होइन। र मैले उहाँहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भनेदेखि जुन तरिकाले तपाईँहरू अगाडि बढिराख्नु भएको छ होइन, त्यो तरिकाले अगाडि नबढिदिनुहोस्, किनभने अब व्यावहारिक बनिदिनुहोस् तपाईँहरू पनि, अब केटाकेटी हुनुहुन्न होइन। हिजोका दिनमा जे भए विगतका दिन छोडिदिनुहोस्, अब नयाँ एउटा तरिकाले अगाडि बढ्नुहोस् होइन, नयाँ धार बोकेर अगाडि बढ्नुहोस्, नयाँ लक्ष्य राखेर अगाडि बढ्नुहोस्। किन गीत सङ्गीत भनेको चाहिँ तपाईँको गीत सङ्गीतमा भिजेको मान्छे एक ठाउँमा गएर मात्रै हुँदैन होइन। तपाईँको देश तथा विदेशमा भ्रमण गरिराख्ने व्यक्ति भइसके पछाडि, सेलिब्रेटी भइसके पछाडि सेलिब्रेटीको ठाउँमा बस्नुहोस्। तपाईँको चर्चा परिचर्चा र कमाउनको लागि तपाईँहरू चाहिँ भाइरल हुनको लागि अगाडि नबढ्नुहोस्। तपाईँहरू सेलिब्रेटीमै तपाईँहरूको चाहिँ स्थान छ, त्यहाँदेखि उता तपाईँहरू भाइरलमा स्थान छैन, त्यहाँ चाहिँ सच्चिनुपर्छ तपाईँहरू।
अब सामाजिक सञ्जालमा एउटा त्यति जुझारु व्यक्ति छ, अर्थात् एउटा हुल छ जो बेरोजगारी हो, लामो समयदेखि मनै नपर्ने व्यक्तिकै भिडियो हेर्छन् र पुरा हेर्छन् र उनैमाथि टिप्पणी गर्छन्, ती व्यक्तिहरूलाई।
अब उहाँहरूलाई पनि मैले के भन्छु भनेदेखि ठिक छ, तपाईँलाई कुनै व्यक्ति राम्रो लाग्दैन भने त्यो व्यक्ति भिडियो हेर्न मन लाग्छ हेरिदिनुहोस्, अथवा बोल्न मन लाग्छ बोलिदिनुहोस्, तपाईँलाई प्रतिक्रिया दिन मन लाग्छ दिनुहोस्, तर कसैको जीवनको व्यक्तिगत जिन्दगीसँग चाहिँ छेडखानी गर्ने काम नगरिदिनुहोस्, होइन। अब तपाईँहरूलाई हेर्न मन छैन त्यो, अब कसैले त तपाईँको भनौँ धुम्रपान त्यो नसाको टाइपमा कमेन्टहरू गरिराखेको अवस्था हुन्छ, आज के गरे भोलि थाहा हुँदैन उनीहरूलाई, होइन। तर त्यो प्रकृतिको पनि व्यवसाय चाहिँ बन्द गरिदिनुहोस्, किनभने उहाँहरूको व्यवसाय हो नि त त्यो नसा त, होइन। त्यो तरिकाले कमेन्ट गरिदिने, त्यस्तो गरिदिने उहाँहरूले छोडिदिनुहोस्। यो समाजलाई सुधार्नु छ तपाईँ हामी मिलेर, होइन। यो समाजलाई सुधार्नु छ, गाउँलाई सुधार्नु छ, छिमेकीलाई सुधार्नु छ, ओडालाई सुधार्नु छ, प्रदेशलाई सुधार्नु छ, हुँदा हुँदै सिङ्गो एउटा देशलाई सुधार्नु छ र तपाईँ हामी पनि सुध्रिनु छ। त्यही भएर यस्ता टिक्का टिप्पणी गर्न चाहिँ छोडिदिनुहोस्। तपाईँ हामी हातेमालो गरेर अगाडि बढ्नुपर्छ, एकले अर्कालाई साथ दिएर अगाडि बढ्नु पर्छ।
हस्, बिदा माग्छु, नमस्कार।
धन्यवाद सर।